सम्पूर्ण नमस्कार। पछाडिको मनोरम दृश्य हजुरले देख्नु भएको छैन। मनोरम दृश्य सँगसँगै म फेरि आज हजुरबीच नयाँ योगा ल्याएर उपस्थित भएको छु। नयाँ होइन तर नयाँ तरिकाले तपाईँको पूर्ण योगा कसरी गर्न सकिन्छ है। आजको योगाको नाम रहेको छ, आज म प्राणायाम गरेर सिकाउँछु, कुम्भक प्राणायाम। हजुरहरूलाई कछुवा जत्तिकै बाँच्न मन छ या छैन? कछुवा जत्तिकै बाँच्न मन हुने मान्छेले कुम्भक प्राणायाम गर्ने, यदि छैन छिटो छिटो मर्न मन लाग्छ भने जे गर्दा पनि फरक परेन है। त्यही भएर आज हजुरहरूलाई कुम्भक प्राणायाम गर्न सिकाउन गइरहेको छु। कुम्भक प्राणायामका फाइदाहरू मैले भनिसकेँ। एक नम्बरमा तपाईँको पहिल्यैबाट चलिआएको जसले श्वास प्रश्वासलाई कन्ट्रोल गर्न सक्छ, आफ्नो अधीनमा राख्न सक्छ, त्यो मान्छे सबैभन्दा धेरै बाँच्छ, उसको काल ढिलो आउँछ अथवा उसले कालमाथि नै विजय प्राप्त गर्न सक्छ, एक नम्बरमा। दुई नम्बरमा यसले हाम्रो शरीरमा चाहिँ अक्सिजन लेभल वृद्धि गर्छ है, अक्सिजन लेभल बढ्छ, तपाईँको रगत शुद्ध हुन्छ, रगतलाई शुद्ध गर्ने काम गर्छ। टाउको दुख्नेसँग समस्या छ, टाउको दुख्दैन, स्ट्रेस म्यानेजमेन्ट हुन्छ, हामीलाई टेन्सन छ, डिप्रेसन छ, एन्जाइटी छ, त्यो सबै कुरा सन्चो भएर जान्छ। अब म हजुरहरूलाई चाहिँ मेन कुरा कुम्भक प्राणायाम कसरी गर्न सकिन्छ भनेर त्यो देखाउँछु है। त्योभन्दा अगाडि हजुरहरूले मेरो युट्युब च्यानललाई, हजुरको स्क्रिनमा मेरो च्यानल आइसकेको छ, मेरो भिडियो आइसकेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु। किनकि तपाईँको मेरो लागि नभए नि प्रकृतिको लागि हेर्नुहोस्, यो प्रकृति कस्तो छ हजुरहरूलाई चाहिन्छ भने अन्तिममा म पुरै प्रकृतिको एउटा भिडियो गराएर पनि हजुरहरूलाई देखाइदिन सक्छु। प्रकृतिको लागि मात्रै भए पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। म हजुरहरूलाई कुम्भक प्राणायाम गरेर देखाउँछु है। कुम्भक प्राणायाम गर्नुभन्दा अगाडि हामीले सुखासनमा आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बस्ने। हरेक योगामा मैले हजुरलाई देखाइरहेको छु, सिकाइरहेको छु, बुझाइरहेको छु। हरेक योगामा हजुरहरूलाई कसरी सजिलो हुन्छ हजुरहरू बस्ने त्यसरी नै हो। मैले हजुरहरूलाई सधैँ भनिरहेको छु है। त्यही भएर म चाहिँ तपाईँको आफ्नो तरिका हुन्छ बस्ने, मेरो तरिका चाहिँ योगा गर्दाखेरि बस्ने है। यो हजुरहरूलाई कसरी लाग्छ हेर्नुहोस्। यो हुँदाखेरि चाहिँ ढाड सिधा, छाती चौडा है। मैले हजारौँपल्ट बनाएको छु, छाती चौडा भएन भने हामीले चाहिँ योगा गरेको, तपाईँको प्राणायाम गरेको कुनै पनि अर्थ हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, सरी, छातीलाई चौडा गरेर बस्नुपर्ने हुन्छ है। कुम्भक प्राणायाम भने मैले कुम्भक दुई प्रकारको हुन्छ। कुम्भक भनेको के हो भन्दा चाहिँ घैँटो भन्ने बुझिन्छ है। दुईवटा प्रकारको हुन्छ, घैँटोभित्र हावा भर्ने अथवा घैँटोलाई खाली गर्ने, यसलाई हामीले के भन्छौँ, कुम्भक प्राणायाम भनिन्छ है। जस्तै तपाईँको शरीरभित्र हावा लगेर रोकेर राख्नु र बाहिर फाल्नु दुईवटा हुन्छ। भित्री कुम्भक भने श्वास लिएर रोक्छौँ, त्यसलाई भित्री कुम्भक भन्छौँ है। बाहिरी कुम्भक चाहिँ जहाँ श्वास हामीले बाहिर फालेर श्वासलाई रोक्छौँ त्यो चाहिँ बाहिरी कुम्भक हो है। म हजुरहरूलाई दुइटै अहिले एउटा एउटा नगरेर दुईवटै गरेर देखाउँछु। त्यस्तो केही अप्ठ्यारो समस्या भयो, हजुरहरूलाई समस्या अनुसार हजुर बुझ्नु भएन, बुझ्न गाह्रो भयो, त्यस्तो केही पनि भयो भने हजुरले मलाई सम्पर्क गर्नु सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यो गर्नु भने म हजुरलाई पुरै यो प्रक्रिया यसरी हो भनेर बुझाइदिन्छु, एकदम निःशुल्क, विदाउट एनी कस्ट। किनकि कर्म, यो मेरो कर्म हो है। आयुर्वेद पढ्ने मान्छेले पैसाभन्दा धेरै कर्मलाई मान्नुपर्छ, त्यही भएर कर्म हो, मैले चाहिँ आफ्नो कर्म गरिराखेको हो है। कुम्भक गर्दाखेरि हजुरहरू अब हामी मेन कोर्सतिर जाउँ। यो सुखासन अथवा तपाईँको पद्मासन होइन, तपाईँको कुन आसनमा हजुरलाई सजिलो लाग्छ, हजुरहरूले योग मुद्रा, योगासन है, तपाईँको जुनमा लाग्छ त्यसमा सजिलोसँग बस्न सक्नुहुन्छ। यसरी सजिलो, मलाई यस्तो सजिलो लाग्छ, त्यही भएर म यसरी सजिलो बसेँ है। हात सिधा राख्छौँ है। म हजुरहरूलाई पहिला सुरुमा के गरेर देखाउँछु, भित्री कुम्भक गरेर देखाउँछु है। भित्री कुम्भक र बाहिरी कुम्भकको काम चाहिँ एउटै हो। हजुरहरूले त्यसको लागि चाहिँ मैले यो गरेँ फरक पर्छ कि त्यो गरेँ फरक पर्छ कि भन्नु चाहिँ पर्दैन है। सिधा हात गराउनुहुन्छ, सिधा बस्नुहुन्छ, गहिरो सास पहिला सुरुमा हजुरहरूले के गर्नुहुन्छ भने पहिला सबै फाल्नुहोस् है, फालेर सुरु गर्नु है। पुरै फालेँ मैले, छाती चौडा छ हेर्नु, ढाड सिधा छ। अब के गर्छु मैले लामो श्वास लिन्छु है। श्वास लिइसकेपछि भित्र रोक्छु, छोड्छु। यसको रेसियो हजुरहरूले बुझ्नुपर्छ है। मैले फेरि हजुरहरूलाई गरेर देखाएँ। श्वास पहिला हामीले के गर्छौँ, गहिरो लामो श्वास बिस्तारै लिन्छौँ है। तपाईँको नर्मल्लीमा बसेँ है, तपाईँको भित्र अघि मैले फालेर देखाएँ, तपाईँले यसरी लिनुहुन्छ। तर भित्र लिँदाखेरि श्वास रोक्नुहुन्छ। यसको रेसियो चाहिँ 1:4:2 है। एक सेकेन्डमा जस्तै इक्जाम्पलको लागि मानौ 1 सेकेन्डमा श्वास लिन्छौँ, त्यसलाई हामीले के गर्छौँ, त्यसको 4 गुणा चाहिँ हामीले के गर्छौँ, भित्र एकछिन 4 सेकेन्ड हामीले रोक्छौँ र त्यसको जति सास लिनलाई समय लाग्थ्यो त्यसको 2 गुणाले हामीले बाहिर फाल्छौँ है। र मैले हरेक योगासनमा के भनेको छु भने हजुरहरूको श्वास लिँदाखेरि पेट भरिनुपर्छ। हाम्रो योगामा श्वास प्रश्वासको प्रक्रिया के हुन्छ भनेको छु मैले, पेटबाट लिने पेटबाट फाल्ने। तर त्यो सुन्दाखेरि चाहिँ सम्भव छैन, कहाँ फोक्सोले लिने हुन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। योगामा श्वास प्रश्वासको अलिकति थोरै फरक भिन्नता तपाईँको अलिकति फरक देख्न सक्नुहुन्छ हजुरहरूले है। मैले हजुरलाई मजासँग गरेर देखाउँछु एकछिन हजुरसम्म, हजुरले हेर्नुहोस् है। त्यसपछि फाइदा बेफाइदाको कुरा गरौँला है। पहिला सुरुमा मैले भने हामीले के गर्छौँ, श्वासलाई बाहिर फाल्छौँ, आनन्दसँग बाहिर फाल्नु, पेटबाट पेट घट्छ है। अब गहिरो श्वास, पूर्ण गहिरो श्वास लिनुहोस्। श्वास लिएपछि श्वासलाई रोक्नुहोस्। जस्तै मलाई 3 सेकेन्ड लाग्यो है, मनमनै गर्न सक्नुहुन्छ हजुरले है।
भिडियो बनाइराख्नु भएको छ।
मैले 6 सेकेन्ड रोक्छु,
बाटोको सिन चाहिँ हेर्न सक्नुहुन्छ, एकदम यस्तो दामी सिन छ है।
6 सेकेन्ड रोकेँ, म फाल्छु है।
मलाई प्रब्लम के आइदियो भनेपछि गोप्रोमा ल्यापटप पानी आयो,
3 सेकेन्ड मैले फालेँ है। तपाईँको मनमनै तपाईँको जस्तै श्वास लिँदाखेरि गर्न सक्नुहुन्छ। जस्तै मैले एकछिन गर्ने देखाएँ, जस्तै हात हेर्नुहोस् है, मेरो यहाँ हात छ है, त्यसै मैले के गर्छु गर्ने, हेर्नुहोस्, श्वास लिन सुरु गर्नुहोस् है।
भिडियो बनाइरहेको छ होइन। अलिकति परेसान चाहिँ टेन्सन भइरहेको छ यार। गोप्रोमा लाइनिङ आइदियो, बाइक लाइनिङ आएको छ, ब्ल्याक लाइनिङ आएको छ, तनाव मात्रै छ यार। नरु पैसा जुगाड गरी गरी किनेको।
यसरी चाहिँ हजुरहरूले फाल्न सक्नुहुन्छ। जस्तै मलाई 4 सेकेन्ड लाग्यो भने मैले के गर्छु, 4 चौको 16 सेकेन्ड मैले श्वास के गर्छु रोक्छु होइन। 16 सेकेन्ड रोक्यो भने के गर्छु, अनि त्यस पछाडि फेरि मैले के गर्छु 8 सेकेन्डमा फाल्छु है। 4 सेकेन्ड लाग्यो है, गर्नुहोस्, 8 सेकेन्ड लगाएर मैले फालेँ। हामी चाहिँ यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने भित्री कुम्भक गर्न सकिन्छ है। यो चाहिँ यसलाई के भन्छौँ हामीले, भित्री कुम्भक भन्छौँ है। कुम्भक कति प्रकारको हुन्छ, 2 प्रकारको हुन्छ। त्यसलाई हामीले के भन्छौँ, एउटा बाह्य कुम्भक है अथवा बाह्य प्राणायाम, भित्री प्राणायाम भन्ने हुन्छ, बाहिरी कुम्भक अथवा भित्री कुम्भक भन्ने हुन्छ है। फेरि मैले हजुरलाई गरेर देखाएँ है। यसै हामीले कुम्भक प्राणायाम गर्न सकिन्छ। अघि मैले भन्दाखेरि एउटा कुरा चाहिँ हजुरहरूको थोरै मिस्टेक भयो कि भन्ने शङ्का लाग्छ। मैले के भनेको थिएँ, 3 सेकेन्ड लिन्छु भने 4 गुणा 12 सेकेन्ड रोक्छु है, 3 6 12 सेकेन्ड रोक्ने, 3 सेकेन्डमा लिने, 12 सेकेन्ड रोक्ने र त्यस पछाडि के गर्छौँ भन्दाखेरि त्यसको ठ्याक्क डबल 6 सेकेन्डमा चाहिँ हामीले फाल्छौँ है। अघि भन्दाखेरि गलत भएको थिएन, म चाहिँ अलिकति कन्फ्युज भएँ, त्यो हजुरहरूले हेर्नुहोस् है। मैले पहिल्यै क्लियर के गरेको छु भने हाम्रो चाहिँ 1:4:2, 1 सेकेन्ड लिने लाग्छ भने 4 सेकेन्ड रोक्ने र 2 सेकेन्डभित्र फालिसक्नुपर्ने हुन्छ है।
अनि जहिले हामीले के गर्छौँ, आँखा खोल्दाखेरि आँखा चाहिँ हामी बिस्तारै आनन्दसँग है, कुनै पनि कुराको टेन्सन नलिएर आनन्दसँग के गर्छौँ हामीले आँखा खोल्छौँ है। मैले हजुरहरूलाई कुम्भक प्राणायाम, भित्री कुम्भक गरेर देखाएँ। कुम्भक के हुन्छ, दुई प्रकारको हुन्छ है। र श्वास लिँदाखेरि फेरि म हजुरलाई श्वास लिने प्रक्रिया पनि देखाइदिन्छु है। त्यो ढुङ्गा बिजाएको थिएँ। श्वास लिने प्रक्रिया चाहिँ हजुरहरूलाई पेट देखाएर फेरि मैले है, पेट देखाउनै पर्छ, के गर्नु गाह्रो छ होइन। तपाईँको यो पेट भयो हेर्नु, जस्तै मैले के गर्छु, श्वास फाल्दाखेरि पेटको माध्यमले फालेँ, पेटभित्र गयो, देख्नुभयो होइन। म श्वास लिँदाखेरि के गर्छु, पेट भर्दै लिने है। जस्तै म श्वास लिने हेर्नुहोस् है। अब कुम्भक यहाँ रोक्ने, अब छोडिदिने है। छोड्दाखेरि दबाब, लिँदाखेरि फुल्छ, देख्नुभयो। यसरी हामीले के गर्छौँ, कुम्भक प्राणायाम। यसलाई के भन्छ, भित्री कुम्भक प्राणायाम। जो हामीले सासलाई लिएर भित्र राख्छौँ, अक्सिजनलाई लिएर भित्र स्टोर गरिन्छ है। त्यस तपाईँको हाम्रो यसले नाडीहरूलाई पनि सक्रिय गर्छ। भित्र लगेर हामीले त्यो जति अक्सिजन हुन्छ बाहिरको यो वातावरणको अक्सिजनलाई लिएर हामीले भित्र स्टोर गर्छौँ, जसले गर्दा के हुन्छ, हाम्रो शरीरमा अक्सिजनको मात्रा बढ्छ, जसले हाम्रो श्वास प्रश्वासलाई के गर्छ, कन्ट्रोल गर्छ। जसको श्वास प्रश्वास कन्ट्रोल हुन्छ, श्वास प्रश्वासको गति कम हुन्छ। जस्तै एक मिनटमा मैले 14चोटि 15चोटि सास फेर्छु भनेपछि मैले प्राणायाम गर्दाखेरि के गर्छु, कि बढी फेर्ने हुन्छ कि कम फेर्ने हुन्छ, हामीले श्वासलाई आफ्नो अधीनमा राख्छौँ। र कुम्भक प्राणायाम गर्दाखेरि के गर्छ, हाम्रो कम हुन्छ। कम हुन गयो भने के हुन्छ, प्राणवायु हाम्रो शरीरमा सञ्चित हुन जान्छ। प्राणवायु सञ्चित भएर के हुन्छ भन्नुहुन्छ भने हाम्रो आयु बढ्छ, आयु वृद्धि हुन्छ, स्ट्रेस है, टेन्सन तनाव हुँदैन, वर्कलोडको तनाव छ भने त्यो तनाव हुँदैन, डिप्रेसन छ भने डिप्रेसन भएन, एन्जाइटी छ भने एन्जाइटी हुँदैन, रिस उठ्छ, अत्याधिक हाइपर छ मान्छे भने त्यसको हाइपर मोसन चाहिँ कम हुँदै जान्छ, काम हुन्छ, एकदम शान्त हुन्छ मान्छे है। तपाईँको यो बाहिरको वातावरण तपाईँ कति कस्तो महसुस गर्नुहुन्छ भने सबै ठाउँ तपाईँको बी पोजिटिभ, पोजिटिभ इनर्जी मात्रै हजुरको शरीरमा रगत रगतमा पोजिटिभ इनर्जीको छुट्टै एउटा तरङ्ग फैलिन सुरु गर्छ। हजुरको मस्तिष्क एकदम के हुन्छ, शान्त हलुको महसुस गर्नुहुन्छ है। यो चाहिँ तपाईँको कुम्भक प्राणायामको फाइदा हो। त्यो सँगसँगै तपाईँको मस्तिष्क, तपाईँको मेन्टल इलनेस, अहिले तपाईँको दिमाग सम्बन्धी अथवा तपाईँको हामीले नर्मल्ली भन्नुपर्दाखेरि दिमाग सम्बन्धी समस्या जस्तै पागलपन होइन, त्यस्तो खालको कुनै पनि समस्या हुने फर्स्ट स्टेज छ है। तपाईँको डिप्रेसन हुँदै हुँदै गएर मान्छेलाई स्ट्रेस, एन्जाइटी डिप्रेसन भएर गएर मात्रै के हुन्छ, मान्छेको मानसिक स्वास्थ्य बिग्रिन जान्छ है। त्यो मानसिक स्वास्थ्यलाई सुधार्ने उपाय के छ त भन्दाखेरि योगा, प्राणायाम है, स्वस्थ जीवनशैली, खानपिन है। जङ्क फुड खाने मान्छे छ भने त्यो जहिले के हुन्छ, हाइपर हुन्छ है। त्यसैमा तपाईँको हरियो सागपात खाने मान्छे छ भने के हुन्छ, त्यो शान्त हुन्छ, रिस नउठ्ने हुन्छ। तपाईँहरूले देख्नु भएको छ कि छैन, भेजिटेरियनलाई भन्दा के अरे नन भेजलाई भन्दा भेजिटेरियनलाई कम रिस उठ्छ, अथवा तपाईँको भनौँ भेजिटेरियनलाई भन्दा ननभेज खाने मान्छेलाई अत्याधिक धेरै रिस उठ्ने उग्र स्वभावका हुन्छन् उनीहरू। हजुरहरूले ख्याल गर्नु भएको छ गर्नु भएको छैन। जस्तै जनावरमा हेर्नुहोस्, बाघ कस्तो हुन्छ भन्नुहुन्छ भने उसले शिकार गर्न खोज्यो भने उसलाई कसैले रोक्न सक्दैन है, ऊ एकदम सबै डराउने उसँग हुने हुन्छ, एकदम रिसा हुन्छ, रिसा स्वभावको हुन्छ भन्छ है। त्यो सँगसँगै तपाईँको त्यसमा तमोगुण वृद्धि हुन्छ, एकदम आलस्य हुने है, तपाईँको एकदम बसिराख्ने, काम गर्न मन नगर्ने, अल्छीपना बढी हुन्छ है, तमोगुण वृद्धि हुन्छ। त्यो सबै के हुन्छ भन्छ भने यो जुन हामीले प्राणायाम गऱ्यौँ, कुम्भक प्राणायाम गऱ्यौँ, कुम्भक प्राणायामले हामीलाई के गरिदिन्छ भन्छ भने हावा जस्तै, वायु जस्तै हामीलाई शान्त होइन, तपाईँको वायु पनि फेरि बिग्रियो भने त के हुन्छ, हामीले सबैले बुझ्यो, तर के गर्छ हामीलाई वायु जस्तै शान्त गरिदिन्छ। त्यो शान्त भइयो भने के हुन्छ, हाम्रो मनस्थिति पनि कस्तो हुन्छ, शान्त खालको, शान्त स्वभावको मान्छे भनिन्छ है। स्वभाव यो बच्चाहरूले गऱ्यो भने तपाईँको शान्त हुने होइन, तपाईँको के भन्ने छोरो मान्छे यस्तो हुनुपर्छ भन्ने खालको एउटा हुन्छ, त्यस्तै शान्त खालको होइन मान्छे बन्छ। त्यो चाहिँ यसको स्वभावले दिन्छ। त्यसमा स्वभाव पनि हामीले योगा प्राणायाम गर्ने हो भने मान्छेको स्वभाव पनि परिवर्तन गर्न सकिन्छ है। त्यही भएर हामीले के गर्न सकिन्छ, योगा तपाईँको प्राणायाम गर्न सकिन्छ। जस्तै मैले आज कुम्भक प्राणायाम गरेँ, हजुरहरूलाई मैले भित्री कुम्भक गरेर देखाएँ। अब म हजुरहरूलाई के गर्छु, बाहिरी कुम्भक गर्न देखाउँछु। बाहिरी कुम्भक हामीले कसरी गर्छौँ भन्नुहुन्छ भने बाहिरी कुम्भक गर्नुभन्दा अगाडि चाहिँ म खुट्टा चेन्ज गर्छु। हजुरहरूले गर्नु पनि पर्छ, नगर्नु पनि पर्छ, केही फरक पर्दैन है। तर यहाँ चाहिँ यस्तो यो ढुङ्गा छ है, यो ढुङ्गाले गर्दामा चाहिँ खुट्टा बिजाइरहेछ। योगा म्याट पनि ल्याउने भएन है, योगा म्याट ल्याइएन। किन ल्याइएन भन्नुहुन्छ भने बस्ने ढुङ्गामा बसेर गरेर ढुङ्गा खा भन्ने हिसाबले योगा म्याट नल्याइएको हो है। तर यहाँ खास ढुङ्गा भन्दा पनि ढुङ्गामा अलिकति अप्ठ्यारो हुने भयो, झनै गर्न नमिल्ने भए भएर म्याट नल्याएरै गरेर देखाएको छु। जसरी पनि गरेर देखाउने हो। आसन जहाँसम्म लाग्छ आसन मिलेकै छ, 100% मिलेको छ, जहाँसम्म कुरो भएन है। मात्रै अब हजुरहरूको साथ सहयोग मात्रै चाहियो मलाई, अरू सबै चिज पुगेको छ, हजुरहरूको साथ सपोर्ट चाहियो, त्यति हो। अब हामी बाहिरी कुम्भक गरेर देख्छ, म हजुरहरूलाई देखाउँछु बाहिरी कुम्भक कसरी गर्ने। बाहिरी कुम्भक गर्दाखेरि मैले भनिसकेँ नामबाटै यो त क्लियर छ, भित्री कुम्भक भने श्वास भित्र लिएर रोक्ने, बाहिरी कुम्भक भने श्वास फालेर रोक्ने है। अब हामीले के गर्छौँ, पहिला सुरुमा श्वास लियौँ है, श्वास लिनुहोस् अनि फाल्नुहोस् है। लिएँ, पेटको माध्यमले बाहिर फालेँ। अब म एकछिनसम्म श्वास नफेरेर बस्छु। यसको रेसियो मैले भनेको छु 1:4:2, 1 गुणा लग्ने, 4 गुणा रोक्ने समय है। 1 सेकेन्ड लाग्ने समयलाई मैले तपाईँको श्वास भनिराखेन, 1 गुणा भनेको मैले समय भनिरहेको छु। 1 गुणामा हामी लग्छौँ, 4 गुणामा हामीले के गर्छौँ, 4 गुणासम्म त्यसलाई हामीले रोक्छौँ र 2 गुणामा हामीले फाल्छौँ है। हजुरले काउन्ट पनि गर्न सक्नुहुन्छ र आफै अनुमान गरेर पनि गर्न सक्नुहुन्छ, मनमनै काउन्ट गरेर गर्न सक्नुहुन्छ है। अब मैले के गर्छु, फालेको थिएँ, अब मैले लिन्छु। अब फेरि मैले के गर्छु, फाल्छु अनि मैले रोक्छु।
एकपल्ट झ्याप्प आँखा खोल्दाखेरि चाहिँ तपाईँको सूर्यको प्रकाश पर्न सक्छ होइन, तपाईँको त्यो कारणले गर्दा माइन्ड डाइभर्ट हुन्छ। फेरि तपाईँको जुन तरङ्ग एउटा शरीरमा हुन्छ त्यो तरङ्गको फरक दृष्टिकोणमा जान्छ। त्यो हामी के गर्छौँ, हाम्रो दिमागलाई पुरै प्रिपेयर गरेर अनि आँखा खोल्छौँ है। ट्याक्क बिस्तारै हामीले यसरी आँखा खोल्छौँ। यो चाहिँ तपाईँको बाहिरी कुम्भक हो। जस्तै बाहिरी कुम्भकमा म फेरि हजुरलाई कपडा माथि गराएर देखाएँ है, तपाईँको यो हुन्छ है। पेट देखाएर जस्तै मैले के अरे पहिला सुरुमा श्वास देख्नुभयो, मैले के हेर्छु, यो जुन श्वास छ श्वासलाई बाहिर फाल्छु र पेट पुरै खाली गर्छु अनि श्वास रोक्छु। जति फाल्दाखेरि तपाईँको 1 सेकेन्ड लाग्छ, रोक्छु कति तपाईँको त्यसको 4 गुणा रोक्छु, 1 सेकेन्ड लाग्छ भने 4 सेकेन्ड रोक्छु र फाल्दाखेरि 2 सेकेन्डमा फालिसक्छु है। 1:4:2 है, गर्नुहोस् है। देख्नुभयो, यसरी चाहिँ लिने, रोक्ने र फाल्ने, लिने, रोक्ने र फाल्ने। 1:4:2 मैले भनिरहेको छु। 1 गुणा 4 गुणा 2 हुन्छ है। तपाईँको गुणा भन्नाले तपाईँको कति गुणा भन्नाले एक हिसाबले तपाईँको एक भाग लिन्छौँ त्यो समयको है, एक भागमा लिन्छौँ, 4 भाग रोक्छौँ र 5 भाग 2 भागमा फाल्छौँ है। यसरी चाहिँ हामीले के गरिन्छ, कुम्भक प्राणायाम गरिन्छ। हजुरहरूलाई कुम्भक प्राणायामको बारेमा कतिको नलेज भयो त्यो बारेमा हजुरहरूले कमेन्टको माध्यमबाट र विभिन्न माध्यमबाट हजुरहरूले के गर्न सक्नुहुन्छ भने मजासँग मलाई तपाईँहरूले केही चित्त नबुझेको छ, हजुरलाई गाह्रो लागिरहेछ, यो भएन होइन, तपाईँको जस्तै यसरी गर्दा हुन्छ अथवा तपाईँलाई व्यक्तिगत पनि सिकाउनु पर्ने छ भने मैले व्यक्तिगत हजुरले मलाई कमेन्ट गर्नुहोस्, त्यसमा मैले फेसबुकको लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर हजुरले मलाई मेसेज गर्नुहोस्, म हजुरलाई फ्रीमै पर्सनल्ली पनि के गरिदिन सक्छु भन्नुहुन्छ भने हजुरलाई योगा सिकाउन सक्छु है। योगाको बारेमा हजुरलाई जानकारी दिन सक्छु, स्वस्थ जीवनशैलीको बारेमा जानकारी दिन सक्छु। अहिलेको मैले तपाईँको यस्तो ठाउँ खोज्नुको कारण के हो, तपाईँको यस्तो यस्तो ठाउँमा गएर योगा गराउनुको कारण के हो भन्नुहुन्छ भने वातावरण शुद्ध है, तपाईँको सबैभन्दा पोल्युटेड एयर हुन भएन है, नेचुरल एयर हो। तपाईँको यहाँ जति अक्सिजन छ त्यति अक्सिजन मैले कहीँ पनि गएर पाउँदिनँ र मेरो शरीरले पनि कहीँ गएर पाउँदैन। तपाईँको मेरो एक दिनकोले तपाईँको महिना दिनलाई पुग्ने हिसाबको जुन एउटा इनर्जी हुन्छ त्यो इनर्जी क्रिएट हुन्छ है, पोजिटिभ भाइब्स, तपाईँको सकारात्मक ऊर्जा शरीरभित्र के हुन्छ, सञ्चित हुन्छ। जुन सकारात्मक ऊर्जा सञ्चित भयो भने त्यसले चाहिँ हाम्रो के हुन्छ, विभिन्न खालको कुराहरूमा तपाईँको इनर्जी, पोजिटिभ इनर्जी जाँदाखेरि काम गर्न ऊर्जा है, शरीर एकदम फुर्तिलो हुन जान्छ, जसले गर्दा हामीले हरेक मान्छेलाई इन्टरेक्ट गरेर कुनै पनि काम गर्न सकिन्छ होइन। तपाईँको बोली सुध्रिन्छ, तपाईँको बोल्ने तरिका सुध्रिन्छ, बानी व्यवहार सुध्रिन्छ होइन। तपाईँको सबै चिज के हुन्छ, सकारात्मक हुँदै जान्छ। सकारात्मक हुनको लागि हामीले के गर्नुपर्छ, प्राणायाम, योगा गर्न सकिन्छ। त्योसँगै स्वस्थ रहनलाई मैले भनिसकेँ, नेपालमा हरेक वर्ष तपाईँको मर्ने मान्छेको मृत्युदर, के अरे अल्पायुमा मर्ने मान्छेको मृत्युदर कति छ, प्रति 172 पुगिसकेको छ है। तपाईँको 100%मा 72% मान्छेहरू के छ भन्नुहुन्छ भने अकालमै ज्यान गुमाइरहेछ। त्यसको कारण के हो, हाम्रो अस्वस्थ जीवनशैली, अस्वस्थकर खानपान होइन, तपाईँको इनएक्टिभ एक्टिभिटी, तपाईँको हाम्रो यो हामीले कुनै पनि अन्य क्रियाकलाप अन्य गतिविधि हाम्रो सधैँ छैन। तपाईँको उस्तै पर्ने भने टोयलेटभित्र के अरे कोठाभित्र टोयलेट छ है, तरकारी ल्याउनु गयो बाइकमा गइन्छ होइन। तपाईँको हरेक कुरा तपाईँको ठुलो मलमा चढाउँ, एउटा सिँढी भएको के अरे घरमा चढाउँ भन्ने भने लिफ्ट छ होइन। त्यो हाम्रो जुन यो लग्जरीनेस तपाईँको जुन यो एउटा सुविधा सम्पन्न रहने होइन, तपाईँको सुविधाको भोग गर्नाले हाम्रो शरीर के भइसकेको छ भन्नुहुन्छ भने भगवान्ले हामीलाई के गरेका थिए, नङ्ग्रा ख्याएर होइन, तपाईँको हाम्रा हातका नङ्ग्रा खुट्टाका नङ्ग्रा ख्याएर खाऊ भनेर पठाएका थिए। तर हामीले के गर्यौँ, अत्याधिक विकसित भइयो अब है। तपाईँको जति हाम्रो शरीरलाई चाहिनुपर्ने त्योभन्दा धेरै विकसित भएर शरीर के भयो, रोगी भयो। अब हामीले के गर्नुपर्छ, रोगलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो शरीरबाट हटाउनुपर्छ। त्यसको लागि हामीले के गर्न सकिन्छ, स्वस्थ जीवनशैली अपनाउने। मेरो सधैँभरिको नारा छ हजुरहरूलाई, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेरो लागि कसैले गर्दिनँ, मैले आफै गर्नुपर्छ भन्ने नारालाई आत्मसात गर्ने, स्वस्थ जीवनशैली अपनाऊ, आयुर्वेदको अनुसरण गरौँ, हरेकलाई आफू पनि स्वस्थ रहौँ, समाजलाई पनि स्वस्थ राखौँ, परिवारलाई पनि स्वस्थ राखौँ, देशलाई पनि स्वस्थ राखौँ भन्दै आजको भिडियो मैले यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।